रासोपाले ल्याएको सुनामीको कारण देशैभरिबाट पुराना शक्तिहरूको पतासा भएसँगै रामेछाप जिल्लामा पनि पुराना शक्तिहरूको पतन भएसँगै नयाँ शक्तिको उदय भएको छ। रासोपाबाट कृष्णहरि बुढाथोकीको उदय भएसँगै रामेछापवासी जनताहरूमा पनि खुसियाली छाइरहेको छ। आजको आवश्यकता भनेको नयाँ शक्ति हो। नयाँ शक्तिले मात्रै नेपालमा परिवर्तन ल्याउन सक्छ। यतिका वर्षसम्म पुराना शक्तिहरूले राज गरेको क्षेत्रमा नयाँ शक्ति अगाडि आउन पनि धेरै ठुला चुनौतीहरू थिए। यी चुनौतीका बावजुद पनि रामेछापवासी जनताहरूले नयाँ शक्तिलाई नै अगाडि बढाएका छन्। पक्कै पनि नयाँ शक्तिले पनि आम नेपाली जनताहरूले धेरै विश्वास गरेर अगाडि ल्याएका छन्। नयाँ शक्तिले आम नेपाली जनताहरूको आशा निराशामा परिवर्तन गर्नु भएन। सबै क्षेत्रमा समान रूपमा सेवा सुविधाहरू दिन सक्नु पर्यो। जहिले पनि नेपाली जनताहरूको हक र हितको लागि काम गर्न सक्नु पर्यो। यदि पुराना शक्तिहरूले पनि नेपाली जनताहरूको लागि काम गर्न सकेको भए आज यो अवस्था आउने पनि थिएन। यी पुराना शक्तिहरूलाई नै देश चलाउने जिम्मा दिइन्थ्यो होला। पुराना शक्तिहरूले काम गर्न नसकेपछि अन्तिममा नयाँ शक्ति आजको आवश्यकता बन्न पुगेको हो। यति बेला देशैभरिबाट नयाँ शक्ति अगाडि आइसकेको छ। रामेछापबाट पनि डाक्टर कृष्णहरि बुढाथोकीलाई अगाडि पठाइसँगै रामेछापवासीले पनि नयाँ शक्तिमाथि ठुलो आशा गरेका छन्। रामेछापवासीको आशा कहिले पनि निराशामा परिवर्तन नहोस्। रामेछापको ग्रामीण भेगका जनताहरूले भोग्नु परेको वास्तविक समस्याको समाधानको त परकै कुरा हो। समस्या बुझ्ने खुसी समेत अहिलेसम्म कुनै पनि नेताहरूले गरेका छैनन्। प्रत्येक गाउँमा हेर्ने भने ग्रामीण भेगका जनताहरूले धेरै समस्याहरू झेलिरहनु परेको छ। ग्रामीण भेगका जनताहरूले स्वास्थ्य, शिक्षादेखि लिएर खानेपानी विभिन्न क्षेत्रमा चरम समस्या भोग्नु परेको छ। आउँदाखेरि चुनावको बेलामा भोट माग्न आउँदाखेरि मुखले सबै काम गरिदिन्छन्, बाटो बनाइदिन्छन्, पानी दिन्छन्, हस्पिटल बनाइदिन्छन्, मुखले सबै काम गर्छन्, तर चुनाव जितेको भोलिपल्टदेखि एउटा पनि काम कुनै पनि नेताले गरेनन्। काम गरे जस्तो गर्छन्, आँखामा छारो हाल्छन्, तर काम गर्न सक्दैनन्। बिचैमा काम छोड्छन्, अनेकौँ बहाना बनाएर पन्छिन खोज्छन्। त्यही भएर पनि आजको आवश्यकता नयाँ शक्ति हो। गाउँमा एउटा बाटो बन्छ, बाटो बनेको 20औं 30औं वर्ष बित्दा पनि एउटा बाटो समेत कालोपत्रे गर्न सकिरहेको अवस्था छैन। गाउँमा एउटा हस्पिटलको लागि ठाउँ रेडी हुन्छ, हस्पिटलको लागि 4वटा पिलर पनि ठडिन्छ, तर 20औं वर्ष बित्दा पनि हस्पिटलको भवन निर्माण भइरहेको छैन। बिचैमा काम रोकिन्छ, अनेकौँ बहाना बनाउन थाल्छन्, बजेट दिएन, यताबाट विरोध आयो, ऊ पार्टीले विरोध गर्यो भनेर। पक्कै पनि अब नेपालीभरिबाट नयाँ शक्ति आएको छ। अबको पालो परिवर्तन ल्याउने हो। पुराना शक्ति झैँ ढाँट्ने, छल्ने, लुट्ने, देश बेच्ने, भ्रष्टाचार गर्ने छुट कुनै पनि नेताहरूलाई हुने छैन। जनताहरूको वास्तविक समस्या बुझेर समस्याको समाधान गर्नुपर्ने हुन्छ। नेपालमा हेर्ने भने दुई थरीको कानुन हुन्छ। ठुला बडा पावरवाला र पहुँचवाला व्यक्तिहरूलाई छुट्टै कानुन हुन्छ, सोझा साझा निमुखा र गरिब जनताहरूको लागि छुट्टै कानुन हुन्छ। कानुन जहिले पनि एउटै हुनु पर्यो, चाहे त्यो धनी मानी होस्, चाहे त्यो गरिब निमुखा होस्, चाहे त्यो पावरवाला व्यक्ति होस्, चाहे त्यो सामान्य व्यक्ति होस्, सबैलाई समान कानुन हुनु पर्यो। ग्रामीण भेगमा हेर्दा पनि वडादेखि लिएर पालिका समेत विभिन्न क्षेत्रका कामहरू भयो, अनुदानका कुराहरू भयो, विभिन्न क्षेत्रमा आउने सहुलियतका कुराहरूमा भयो। विशेष गरी झोले झ्याम्टेलाई प्राथमिकतामा राखेर काम गरेको पाइन्छ। पहिलो प्राथमिकता झोले झ्याम्टे हुन्छ, दोस्रोमा अन्य व्यक्तिहरूले सेवा सुविधा राहतका कुराहरू पाउँछन्। यस्तो प्रवृत्तिको अन्त्य हुनु पर्यो। हामीसँग यस्ता समस्याहरू झेलेको धेरै रेकर्डहरू छ। ग्रामीण भेगका जनताहरूले भोग्नु परेको समस्याहरू धेरै छ। वडादेखि लिएर पालिकासम्म आउने अनुदानदेखि लिएर विभिन्न सहुलियतका कुरामा पनि झोले झ्याम्टेले पाउने सेवा सुविधा र अन्य जनताहरूले पाउने सेवा सुविधामा विभेद गरेको पाइन्छ। पक्कै पनि रामेछाप जिल्लामा पनि वडा पालिकामा आउने विभिन्न किसिमका अनुदान र सहुलियतका कुरामा पनि झोले झ्याम्टेलाई पहिलो प्राथमिकतामा राखेर काम गरेको पाइएको छ। अहिलेसम्म हेर्दा पहिलो प्राथमिकता झोले झ्याम्टेलाई नै दिने गरिन्छ। अहिले नयाँ शक्ति अगाडि आएको छ। रामेछापबाट पनि रासोपा अगाडि आएको छ। अब रासोपाले रामेछापमा पनि परिवर्तन ल्याउनु पर्यो, झोले झ्याम्टे प्रथाको अन्त्य गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्न सक्नु पर्यो, अनि मात्रै रामेछापमा पनि परिवर्तन ल्याउन सम्भव छ।
एउटा सानो जागिर खानु पर्यो भने पावरकै कुरा आउँछ, आफ्नो पार्टीको मान्छे हेरिन्छ, आफ्नो पार्टीको मान्छे होइन, सक्षम व्यक्ति आफूसँग सिप ज्ञान र क्षमता छ भने लडेर जागिर खानु पर्यो, पावर र पैसामा जागिर खान पाइने छैन। हेर्दा पनि आफ्ना झोले झ्याम्टेलाई मात्रै पहिलो प्राथमिकतामा जागिर दिइन्छ। पक्कै पनि झोले झ्याम्टे होइन, आफूसँग ज्ञान र सिपको आधारमा लडेर जागिर खाने व्यवस्था होस्। सबै जनताहरूले समान रूपमा सेवा र सुविधाहरू पाउनु पर्यो। प्रत्येक गाउँमा भएका समस्याको समाधान गर्न पर्यो। ग्रामीण भएका जनताहरूले चरम समस्याहरू भोगिरहनु परेको छ। हरेक काममा सुधार ल्याउनु पर्ने हुन्छ। सुधार गर्नुपर्ने क्षेत्रहरू धेरै छन्। प्रत्येक क्षेत्रमा सुधार आउनु पर्यो। आम नेपाली जनताहरूले ठुलो आशा गरेर जिताएका छन्। आम नेपाली जनताको आशा कहिले पनि निराशामा परिवर्तन गर्नु भएन, तब मात्रै नेपालमा परिवर्तन सम्भव छ। तपाईहरूलाई के लाग्छ? रामेछाप जिल्लामा धेरै समस्याहरू छन्। नयाँ शक्ति आउँदैमा एकैचोटि सबै समस्याको समाधान पनि हुन सक्दैन। रामेछापको ग्रामीण भेगका जनताहरूले चरम समस्या भोगिरहनु परेको छ। हरेक ठाउँमा समान रूपमा सेवा र सुविधाहरू पाइरहेका छैनन्। चाहे त्यो वडा होस्, चाहे पालिका होस्, चाहे जुनसुकै काम होस्, आम रामेछापवासी जनताले समान रूपमा सेवा र सुविधाहरू अझैसम्म पनि पाइरहेका छैनन्। चाहे त्यो वडामा आउने अनुदान सहुलियतका कुरा होस्, चाहे त्यो पालिकाको होस्, पहिलो प्राथमिकता झोले झ्याम्टेलाई राखेर काम गरिन्छ। त्यही भएर पनि रामेछाप जिल्लामा झोले झ्याम्टे प्रथाको अन्त्य गर्नु पर्यो, भ्रष्टाचारको अन्त्य गर्नु पर्यो, सबैलाई समान रूपमा सेवा सुविधाहरू दिन पर्यो। ग्रामीण भेगका जनताहरूलाई पनि स्वास्थ्य, शिक्षा र यातायातको व्यवस्था हुनु पर्यो। यति बेलाको अवस्थामा हेर्दा ग्रामीण भेगका जनताहरूले खानेपानी, स्वास्थ्य, शिक्षादेखि लिएर विभिन्न क्षेत्रमा चरम समस्याहरू भोगिरहनु परेको छ। यतिका वर्षसम्म भोग्नु परेको समस्याको समाधान कहिले होला त? आम नेपाली जनताहरूले पनि ठुलो आशा गरेर नयाँ शक्तिलाई अगाडि ल्याएका हुन्। पक्कै पनि परिवर्तनको लागि आएको पार्टीले पक्कै पनि परिवर्तन गर्नेछ, नेपाली जनताहरूको लागि काम गर्नेछ र पहिलो नम्बरमा नेपालमा भ्रष्टाचारको अन्त्य गर्नु पर्यो। भ्रष्टाचारको अन्त्य गर्न सक्यो भने देशमा परिवर्तन भइ नै हाल्छ।